अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघ अर्थात् युबाट आयात हुने सबै वस्तुहरूमा 50% ट्यारिफ लगाउने धम्की दिएपछि विश्वभरका शेयर बजारहरूमा गिरावट आएको छ। ट्रम्पले आगामी जुन 1 देखि लागू हुने गरी यस्तो घोषणा गरेपछि लगानीकर्ताहरूमा चिन्ता बढेको हो। ट्रम्पले एप्पल कम्पनीलाई पनि लक्षित गर्दै अमेरिका बाहिर निर्मित आइफोनहरूमा 25% ट्यारिफ लगाउने चेतावनी दिएका छन्। उनले एप्पलका सीईओ टिम कुकलाई उत्पादन अमेरिका सार्न आग्रह गरेका छन्। यसले एप्पलको शेयर मूल्यमा 3%को गिरावट आएको छ। ट्रम्पको घोषणापछि अमेरिकी स्टक सूचकाङ्कहरूमा गिरावट देखिएको छ। डाउ जोन्स 0.6%ले घटेको छ भने एसएनपी 500 र न्यासडेक क्रमशः 0.7% र 1%ले घटेका छन्। युरोपेली बजारहरूमा पनि असर परेको छ। फ्रान्सको क्याक 40 सूचकाङ्क 1.7%ले घटेको छ। ट्रम्पले यस्ता ट्यारिफहरूलाई वार्ताको रणनीति भनेर व्याख्या गरे पनि लगानीकर्ताहरूमा अनिश्चितताको डर बढेको छ। विश्लेषकहरूको अनुसार यस्ता ट्यारिफहरूले मुद्रास्फीति बढाउने र अमेरिकी अर्थतन्त्रको वृद्धिमा अवरोध पुर्याउने सम्भावना छ। यसैबीच केही कम्पनीहरूले आर्थिक पूर्वानुमानहरू स्थगित गरेका छन्। डेकर्स आउटडोर र रोस स्टोर्सले ट्यारिफ सम्बन्धी चिन्ताका कारण वार्षिक वित्तीय पूर्वानुमानहरू नदिने निर्णय गरेका छन्। ट्रम्पको नयाँ ट्यारिफ घोषणाले विश्वव्यापी व्यापार सम्बन्धहरूमा तनाव बढाएको छ। आगामी दिनहरूमा यस्ता नीतिहरूले विश्व अर्थतन्त्रमा कस्तो प्रभाव पार्नेछ भन्ने विषयमा सर्वत्र चासो बढेको छ।